मेरो घर यहीँ हो होइन, मेरो अब जीवनकाल नै मेरो यहाँ, अब म बुढो हुन आँटिसकेँ होइन, अब 49-50को हाराहारीमा गइसक्यो भनेपछि मैले होल मेरो जिन्दगी यहाँ बितेर व्यतीत गरेको छु। यहीँका नागरिकहरूसँग लडिबढेर खेलेर होइन, यहीँ खाली खुट्टा हिँडेर मैले बिताएको मेरो जीवन हो। अब भानुभक्त दाई त काठमाडौँबाट तेह्रथुमबाट काठमाडौँ, काठमाडौँबाट बुद्धविहारमा चढेर कालो चस्मा लाएर मेरो क्षेत्र हो भनेर पुतला उठाउन आए जस्तो कुरा हो यो। त्यस कारणले मलाई के विश्वास छ भने यसपालि 2/3 बढीको डिफ्रेन्समा म चुनाव जित्छु जस्तो लाग्छ मलाई। जनताको बिचमा जाँदाखेरि यहाँ भोट दिन्न भन्ने त मान्छे भेटेको छैन मैले, मत दिन्न भन्ने मान्छे मैले भेटेको छैन। अनेस्टली भने तपाईँलाई जहाँ गयो हामी दिन्छौँ भन्नुहुन्छ, एकदम चाहिँ गदगद भएर वेल उहाँहरूले जुन रिसिभ गर्नुहुन्छ नि, हामीले जसरी रिसिभ गर्नुहुन्छ त्यो चाहिँ मैले सोचेभन्दा राम्रो गरी जनताले रिसिभ गर्नुभएको छ।
यहाँका सूर्य र रुखलाई त हलोको अलिकति चुनौती देखिएको जस्तो देखियो, के छ त्यसले कसलाई असर गर्छ होला?
त्यो मिडियाका साथीहरूले भन्ने कुरा हो। अहिले हामीलाई हलोको चुनौती देखिँदैन, त्यस्तो छैन। अब रेखाजी आउनुभएको छ, अब एउटा फिल्म सेक्टरबाट आउनुभएको, उहाँहरूको यहाँ सङ्गठन कमजोर छ होइन, फोटोसोटो खिचाउन साथीहरू जान्छन्, युवाहरू जान्छन् होइन, युवतीहरू जान्छन्। अब उहाँले योपल्ट अलिअलि सङ्गठन बनाउनुहुन्छ, अर्कोपल्ट प्रयास गर्नुहुन्छ। अब यहाँ स्ट्रङ भनेको हामी हो, एक नम्बरमा हामी छौँ, दुई नम्बरमा नेकपा एमाले नै हो।
तपाईँले जनतासँग जाँदा के के कुरा भनेर जानुभएको छ, के हो कुरा?
म त घोषणापत्र तपाईँ लगेको राम्रो, सबभन्दा राम्रो चाहिँ त्यसमा डिटेलमा छ, तर पनि अहिले मेजर मुख्यतया अब यो चिसाङको, लोहन्द्राको, डाँसको, बक्राको र साना साना अरू साना खोलाहरू छन् ती खोल्साहरूको तटबन्धनको मेजर समस्या छ यहाँ एउटा। अर्को त किसानहरूको पैनीको पनि समस्या छ, हेर्दा सानो कुरा तर समस्या छ जुन सल्भ गर्न सकिन्छ। अर्को बाटाघाटाहरू, पुल पुलेसो र स्कुलहरूको जीर्णोद्धार र धेरै स्कुलहरूमा अहिले अङ्ग्रेजी माध्यम सुरु नभएको अवस्था छ सरकारी स्कुलहरूमा, त्यसलाई अङ्ग्रेजी माध्यममा अपग्रेड गर्ने फेज वाइज र बिजुली बत्ती पोल यिनै कुराहरू अहिले विकास निर्माणको। र अर्को हेल्थ सम्बन्धी जुन छ, नेपाल सरकारको इन्सुरेन्स पोलिसी चाहिँ अहिले झन्झटिलो छ, सिफारिस गर्न जानुपर्ने, त्यता कुद्नुपर्ने, उता कुद्नुपर्ने, एउटा सिफारिसलाई 3 दिन धाउनुपर्ने, अनि सिन्डिकेट सिस्टममा एउटा मात्रै अस्पतालमा हुने या यस्तोमा मात्रै हुने भन्ने छ। खासमा इन्सुरेन्सलाई चाहिँ अनि विदेशमा नहुने, त्यो इन्सुरेन्समा पैसा तिरेर इन्सुरेन्स किनिसकेपछि राज्यले व्यापार गर्नु हुँदैन। त्यसलाई चाहिँ जस्तो विदेशमा दुबईमा, कतारमा, मलेसियामा अथवा विश्वको कुनै पनि कुनामा भएको एउटा नेपालीले उसले यहाँ इन्सुरेन्स गरेको छ भने त्यो कार्ड त्यहाँ पनि भर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो र हामी यो लाइनमा पछि काम गर्छौँ। र त्योभन्दा पनि अब त्यो नीतिहरू परिवर्तन गर्न हामीलाई टाइम लाग्यो भने हामीले के भनेको छौँ भने यो क्षेत्रका जनतालाई पैसा नभएको कारणले मृत्युशैयामा छटपटेर मर्नु पर्दैन, हामी जिम्मा लिन्छौँ भनेको छौँ निजी स्तरबाटै हो कि। अब अरू त यी जुन कमन समस्याहरू छन् त्यसलाई फेज वाइज हामी 7 जना सांसद बन्दैछौँ यहाँबाट, किनभने जस्तो बसन्त दाई कन्फर्म सांसद बन्नुभयो, 2 नम्बरमा हुनुहुन्छ काङ्ग्रेसको समानुपातिक, गीताजी पनि बन्दै हुनुहुन्छ 1 नम्बरमा हुनुहुन्छ, यसरी नै समाजवादीको पनि 1 नम्बरमै हुनुहुन्छ। भनेदेखि अब जित्न बाँकी हामी 3 जना हो। अब जनताको यो उभार देख्दाखेरि हामी पनि जित्छौँ भन्ने लाग्छ हामीलाई। 7 जना सांसद भइसकेपछि हामीले गठबन्धनको यो आगामी 4.5-5 वर्ष चाहिँ एउटा सचिवालय बनाएर सबै सांसदहरूले एउटै खालको कमन एजेन्डाहरू लिएर गएर विकास निर्माणमा चाहिँ सँगै काम गर्ने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो काम हामी सुरु गर्छौँ जित्ने बित्तिकै लगत्तै।
जस्तो त एउटा कुरा समस्या रखिहाल्नु, जस्तो जनताको चाहिँ आरोप चाहिँ के छ भने हाम्रो चाहिँ सहज पहुँच चाहिँ पुग्न सक्दैन उहाँसँग भन्ने छ क्या। सहज पहुँच चाहिँ हाम्रो उहाँसँग हुन सक्दैन, हाम्रो पहुँचै उहाँसँग पुग्न सक्दैन भन्ने जनताको आरोप छ, त्यो चाहिँ के हो?
त्यसलाई कसरी चिर्ने? नजितिकनै पहुँच छैन, जितेपछि के होला भन्ने जनताहरूको
पहुँचमा राम्रो एक्सेस भएको त मै हो, किनभने अब यहाँका हरेक बस्तीमा म पुगेको छु, हरेक बस्तीमा पुगेको छु, हरेक गाउँमा खाना खाएको छु र सबभन्दा इजी एक्सेसवाला मान्छे हो म। मैले आफ्नो अहिले पनि आफ्नो सचिवालयमा लगभग 9 जना मान्छे राखेको छु यो 3 नम्बर क्षेत्रकै मान्छेहरूलाई सेवा गर्नको निम्ति। तर अहिले हामी यसलाई अझ यसलाई परिष्कृत ढङ्गले हामीले यही क्षेत्रमा एउटा सचिवालय, संसदको एउटा हाम्रो सचिवालय बनाउन खोज्दैछौँ र त्यो सचिवालयले जनताका जे जे समस्या हुन्छन् त्यहाँ पुग्ने, उहाँहरूले भन्ने र त्यसलाई हामी चाहिँ फिल्टर गरेर जायज समस्याहरूलाई समाधान गर्ने भनेर हामीले सोचिरहेको छौँ। यही अब
यहाँको सुकुम्बासी समस्या समाधान हुने आधार तपाईँले केही देख्नु भएको छ?
अनि यस्तो यो चाहिँ नेसनल इस्यु हो होइन, सुकुम्बासी समस्या भनेको नेसनल इस्यु हो। मैले पनि गत चुनावमा म चाहिँ मैले जितेँ भने म सुकुम्बासीलाई धनी पूजा दिन्छु भनेर ढाडढुट पारेर गएको भए मलाई हुन्थ्यो नि त होइन, तर त्यो मैले गरिनँ नि त, मैले त्यो गरिनँ, म त्यो अहिले पनि गर्दिनँ। अहिलेको मैले बुझेको के हो भनेदेखि अहिले चाहिँ गठबन्धनको सरकारले सुकुम्बासी आयोग बनाइसकेको छ। त्यो आयोगको अध्यक्ष हाम्रो केशव निरौला यही क्षेत्रको हुनुहुन्छ, हामीलाई जुन बिगेस्ट बेनिफिट हो, उहाँले यो क्षेत्रको प्रत्येक गाउँलाई बुझ्नु भएको छ। मैले कुरा पनि गरेको छु, आज बिहान मात्रै मैले कुरा गरेको हो। उहाँले भनेअनुसार मलाई के भन्नुभएको छ भने 2 वर्षभित्रमा यो धनी पूजा वितरणको फर्स्ट फेजको काम सकिन्छ भन्नुभएको छ। 62वटा धनी पूजा अस्ति वितरण भइसकेको थियो, नेकपा एमालेको साथीहरूले अदालतमा मुद्दा हाल्नुभयो, त्यो चाहिँ रोकियो, धनी अहिले यो चुनावलाई इम्प्याक्ट गर्छ भनेर त्यो रोकियो। अब यो फेरि नयाँ बन्ने सरकार गठबन्धनकै बन्ने हो, हामीले त्यसलाई चाहिँ कन्टिन्यू गर्छौँ र त्यो समाधानको तर्फमा जान्छ भन्ने नै लाग्छ मलाई।
अर्को कुरा चाहिँ जस्तो
सरकार मात्रै बन्ने हो कि तपाईँ मन्त्रीका लागि पनि केही चाहिँ नै?
सुन्नुहोस्, सिम्पल कुरा के भने 91 जनाभित्र मुलुकभित्रको 91 जना काङ्ग्रेसभित्र परिसक्यो नि त म त, होइन र? हो नि त। अब 91मा हामीले कतिले जितौँला भन्नुहोस् न, 70, 75, 80ले जितौँला, 91 त नजित्ला नि त।
हजुर, भएन।
फन्टुस कुरा गरेर नि भएन नि त, भयो। म त 8-10% त हारौँला हामी पनि। 80 सिट हामीले जित्यौँ भने फेरि 80भित्र तान्ने नि त। भनेपछि अब भोलि यहाँबाट जितेर गइसके पछाडि पार्टीले मूल्याङ्कन गरेर अब उचित ठाउँ दिन पनि सक्छ, म त्यो डिजर्भ पनि गर्छु। मैले चलाउँदा राम्रो ढङ्गले 1 रुपियाँ घुस नखाइकन चलाउने पार्टी हो म।
अर्को कुरा नि दाइ,
मुलुकभरिमा बत्ती बालेर टर्च लाइट लाएर खोज्नुपर्ने मान्छेभित्र पर्छु म। पार्टीभित्र भोलि चाहिँ पार्टीको इमेज बचाइदिनलाई होइन, राज्य सत्ता चलाउँदाखेरि बिना करप्सन चलायो अरे यस्तो मान्छे पनि रहेछ मुलुकमा भन्ने खालको एउटा उदाहरणीय मान्छे हुन सक्छु म। त्यस कारणले पार्टीले मलाई उचित कदर गरेर बनाउन सक्छ क्याबिनेट।
अर्को कुरा नि दाइ, जस्तो यो 3 नम्बर क्षेत्रमा उम्मेदवारी छनौटको विषयमा लिएर काङ्ग्रेसभित्रै असन्तुष्टि छ होइन, बागी विद्रोही पनि हुनुहुन्छ, कतिले पार्टी छोडेको अवस्था छ। यसले चाहिँ तपाईँको चुनावलाई, अभियानलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने अवस्था के छ अवस्था?
होइन, यस्तो छ, तपाईँले भने जस्तो छैन, तपाईँलाई यसको म क्लियर गरिदिन्छु। जयराज सम्यकजी भनेको चाहिँ जो उम्मेदवार अहिले उठ्नु भएको छ नि, यो बढी हाइलाइट गरिया मात्रै, उहाँ फोरमबाट आउनुभएको मान्छे हो। उहाँ 6 वर्षसम्म जेल परेर मान्छे मारेर ड्रग काण्डमा फसेर एरेस्ट भएर अब फाइल पल्टायो भने तपाईँहरूले उहाँको इमेज सबै तपाईँलाई थाहा छ। उहाँ चाहिँ भर्खर हामीले काङ्ग्रेसभित्र छिराएको मान्छे हो, हामीले भर्खर छिराएको। त्यहाँ जोडिएका जो साथीभाइहरू हुनुहुन्छ दुई चारजना, उहाँहरू पनि लिम्बुवान सुम्बुवानबाट हिजो अस्ति हामीले ल्याएको, मैले नै छिराएको, यो 3 वर्षभित्रमा छिराएका मान्छेहरू। अनि त्यहाँ अहिले जो अलिअलि काङ्ग्रेसका साथीहरू दुई तिनजना जोडिनु भएको छ, अब एकजना विद्रोही अस्ति नै लोकल इलेक्सनमा विद्रोह गरेको साथी छिर्नु भएको छ, किन उहाँसँग अर्को उपाय छैन। अर्को त्यो विद्रोह गर्न लाउनेको नायकै हुनुहुन्छ त्यहाँ लोकल इलेक्सनका बेला। अर्को एकजना अन्तर्घाती हुनुहुन्छ त्यहाँ, जसले बेलबारीमा चाहिँ अन्तर्घात गरेर चुनाव हराउनु भयो।
बोल्ने बेला
भनेदेखि ती साथीहरू त्यहाँ गएर ठुलो इम्प्याक्ट गर्छ भन्ने मलाई लाग्दैन। भोलि पर्सि बाक्सा खोल्दा थाहा पाइहाल्नुहुन्छ नि। हाम्रो काङ्ग्रेसभित्र रियल हाम्रो ओरिजिनल नेपाली काङ्ग्रेस पार्टीभित्र कुनै समस्या छैन। आजको 3 नम्बर क्षेत्रमा सबै काङ्ग्रेस हामी एक छौँ, एक ढिक्का छौँ। तपाईँले यहाँ मोबिलाइजेसन हेर्नुहोस्, पथरीको कुनै एउटा कार्यकर्ता आएन भन्ने स्थिति छैन। हिजो कानीपोखरीमा पनि त्यस्तै थियो, अस्ति बेलबारीमा त्यस्तै थियो, इन्द्रपुरमा त्यस्तै छ। हाम्रो पहिला इन्द्रपुरबाट हामी हारे हो नि त होइन, अहिले हामी इन्द्रपुरमा न्यूनतम 3000 मतले लिड गर्दैछौँ। वडा वाइज डाटा दिन सक्छु तपाईँलाई। त्यस कारणले काङ्ग्रेसमा समस्या छैन।
र यसपल्ट।
यो स्वास्थ्यमा सेवा दिएर तपाईँ बढी पनि पपुलर हुनुभएको देखिएको छ यहाँ होइन? तर अहिले स्वास्थ्य बिमा चाहिँ तपाईँको अस्पतालले नै फेरि अहिले चाहिँ गरिराखेको छैन, अलिकति समस्यामा छन् भन्ने देखिएको छ बिरामीहरू।
अनि यो बुझाइको प्रब्लम हो। यो चाहिँ के भन्छ, स्वास्थ्य बिमा भनेको नेपाल सरकारले चलाउने कार्यक्रम हो। गत सालको बजेटमा, यो सालको जुन बजेट आयो अस्ति जेठमा, त्यो बजेटमै नीति के आयो गभर्मेन्टको भने प्राइभेट सेक्टरलाई स्वास्थ्य बिमा चलाउन नदिने भन्ने आयो हो कि। अब त्यो स्वास्थ्य बिमा सरकारले चलाउने र नचलाउने त सरकारको निर्णयमा भर पर्ने कुरा हो नि त।